हावा बेसी साह्रो आएको छ कि छैन?
कुरा चाहिँ के हो भन त? हाँगो।
आउँछ दिदी, कस्तो टल्केको तपाईँको निधार।
त्यही त नि, स्किन त ओभर टल्किरहेको छ त, ग्लो छ त।
अब त्यो इनर ग्लो भइसके पछाडि, त्यो खुसी भइसके पछाडि आफै ग्लो हुन्छ क्या अनुहार।
ए धेरै
ग्लो अप हो।
हिजो राति सपनामा घोडा करायो, मेरो पोइ मुद्दा जाँदा कटु हरायो।
कि हजुर एमोसजी, होइन होइन, म यहाँ कुरा गरिरहेको छु कि त्यही भएर इग्नोर गरेको छुइनँ नि। ल तिमीहरू बोल्दै गर, म एकछिन यता सबैसँग के अरे बोलेर आउँछु ल, यता इग्नोर गरेको जस्तै भयो क्या।
ल ल ल ल,
बोल्नु बोल्नु आउनुलाई फेरि नि।
ल बाई रोशनी बहिनी, खगेन ल ल बाई रोनी, ल अहिले भरे जोइन गर न म भयो भने ल।
बाई बाई, नमस्ते, बाई बाई, हस्ते हस्ते। ल।
हुन्छ हुन्छ दिदी, आउनु है फेरि आउनु, मलाई छोडेर
ल ल
तिम्रो भयो भने त मलाई थाहा छ, बाई बाई।
नजानु।
ओके,
तिम्रो भयो भने मलाई थाहा छ, बाई।
तिम्रो भयो भने मलाई थाहा छ। होइन होइन होइन, म के भन्छ इग्नोर गरेको होइन, उता बोलिरहेको थिएँ। म पहिला सोध्छु यो फ्यानको साउन्ड कस्तो धेरै आइरहेको छ हौ, डिस्टर्ब भइरहेको छ कि छैन? मलाई गर्मी भयो नि त, के गर्नु, मेरो घरमा मेरो रुममा एसी नै छैन। हाई हाई, छैन छैन, ए छैन, ल उसो भए ल ठिक छ, म अलिकति सानो बनाउँछु ल। ल ओके, सन्चै हुनुहुन्छ अरे, एकदम सन्चै, ब्युटिफुल बहिनी अरे, धन्यवाद, thank you. नाना कति रमाइलो आजको भ्लग अरे, thank you. आजको भ्लग गएर हेर्नु है, आजको भ्लगमा मैले तर टाइटल र थम्बनेलमा चाहिँ त्यो चटपटी रेसिपी मात्रै हालेको छु, तर फ्यामिलीको छुट्टै हुन्छ क्या, अरू अरू के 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 छ। मलाई पनि सनस्क्रिन लगाउँदा नि सुट गर्दैन, के गर्ने नाना रे? मलाई जुन कुन कुन सनस्क्रिन युज ट्राई गरिसक्नुभयो भन्नु त, अनि स्किन टाइप कस्तो हो त्यसमा पनि भर पर्छ नि त। Love to see you glowing and always stay happy रे, thank you Varsha. Hi hi hi. एकछिन त मेरो यो कमेन्ट माथि उयो गएको गएछ क्या अहिले फेरि। माङ्सी लभर हो नाना, हा म्याक्सी, अब म्याक्सी त म त यस्तो मैले भनेन, मसँग तिनवटा चारवटा म्याक्सी छ, त्यो म्याक्सी बाहेक रिपिटमा अरू केही पनि लगाउँदिनँ क्या, अरू लुगै छैन जतिकै। अब लुगा छैन भनौँ भने पनि त्यो क्लोजेटको लुगाहरूले सराप छ होला होइन, तर मेरो पहिला समरमा चाहिँ एउटा टी सर्ट थियो क्या, अरेन्ज कलरको एउटा टी सर्ट थियो, अनि अर्को एउटा ब्लू कलरको, यस्तो तन्केर यस्तो भइसकेको थियो होइन, त्यही मात्र लगाएको लगाएको थियो। मम्मीले कहाँ राखिदिनु भयो राखिदिनु भयो क्या त्यो बेसी लगाएर। अनि अहिले त म्याक्सी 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 म्याक्सी, एकदमै जति बेला म्याक्सी। नाना खाना खानुभयो अरे? मैले त उयो खाएँ, के भन्छ रोटी सब्जी खाएँ। हेयर कस्तो राम्रो देख्दैछ अरे, धन्यवाद। लोटस, प्लम, सेटाफिल, आस्ताबेरी, डर्माको अम्बी होइन नि त, उयो लगाउनुहोस् न, सेन्सेलाको युज गर्नुहोस्, नत्र भए के भन्छ राउन्ड ल्याबको सनस्क्रिन युज गर्नुहोस्, नत्र भए कजरेक्सको पनि हुन्छ। यसो गर्नु क्या, अब तपाईँले हेर्नु न यति धेरै सनस्क्रिन चेन्ज गरिसक्नुभयो, त्योहरू खर्चमा एउटा राम्रो मसला के किरायो, एउटा राम्रो सनस्क्रिन युज गर्नुहोस्, तर आफ्नो स्किन टाइप हेरेर। अहिले त सोध्नु न स्किन टिकटकमा सबले यस्तो कुरा थाहा भएको, लाइक स्किन केयरको बारेमा भिडियोहरू पोस्ट गर्नुहुने दिदीबहिनीहरू कति हुनुहुन्छ, अनि के भन्छ ब्युटी प्रडक्ट्सको हुन्छ नि त्यो अबाउट त्यो ब्युटी प्रडक्ट्स मलाई त थाहा छैन, थाहा हुँदैन आफूले हल्का युज गर्ने बाहेक। अनि उहाँहरूको अकाउन्टहरू हेर्नुहोस्, अनि उहाँहरूले सबै भनिदिनुहुन्छ क्या स्किन टाइप के हो कस्तो हो। अनि मलाई नि टिप्स देऊ न बहिनी रे। ए भाउजू हजुरलाई चाहिँ के टिप्स दिनु हौ? मलाई त मिनिमलिस्टको युज गर्छु रे। सुट गर्नेलाई त गर्छ। नेपालको कुन ठाउँबाट हो नि रे? म हो झापाबाट। Thank God I met you अरे। आई बरुला होला भने बाहिरबाट होइन होइन, वा यतिको भ्लग हेरेर चाहिँ आउनुपर्छ है। म आज मेरो घरमा क्या त्यो गमलामा पुरा बारुला पोको परिरहेको रहेछ क्या, अनि मम्मीले उयो गरिदिनु भयो, त्यो बारुलाहरू त उडेर गइसक्यो नि। सानी खै रे? सानी त अघि सुतिसक्यो। हजुर कसरी फिट हुनुभयो भनिदिनुहोस् न अरे।
त के हो, फिटनेसको बारेमा चाहिँ क्वेसन आउँछ त। अस्ति मलाई फलो गर्नु भएन। म तर एउटा कुरा क्या, मैले सोसियल मिडियामा नि मैले याद गरेको कुरा के हो थाहा छ, मान्छेहरूले अब जे पनि अब एउटा हार्डवर्क हुन्छ नि आफ्नो, त्यो आफूले मात्रै गरिराखेको, आफूले मात्रै एकैचोटि रिजल्ट देखे पछाडि मात्रै कसरी कहाँ कसरी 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 भयो भनेर भन्नुहुन्छ क्या। जे पनि अब अरू अरू मान्छेहरूको सक्सेसहरू देख्छु होइन, अनि बिचरा उहाँहरूले पनि कति दिन रात गरेर मेहनत गर्नुभएको हुन्छ नि त उहाँहरूले आफ्नो ठाउँमा, अनि एकैचोटि कसरी भयो यसरी कसरी भयो मजाले सोधिराख्नु भएको हुन्छ क्या। अनि या त्यही हो। अस्ति त मैले जिम गरेँ, कान्छीको लुगा भन्नु हुँदैन हजुरको मामीले। आया मम्मी त के के भन्नुहुन्छ, कपाल नकाट्नु है, पुरा लामो हुँदा दिनु हुन्छ। हुन्छ, अब चाहिँ कपाल नकाटौँ नै भनेको। अस्ति मैले काट्नु खोजिराखेको थिएँ, फेरि काटिनँ हौ। अब चाहिँ हेरौँ कहिले काट्नु मलाई भने त फेरि म त काटिहाल्छु, त्यस्तो खालको छु। खगेनसँग लाइभ बस्नु न, अहिले खगेन रोहानीहरू लाइभ बसिरहेको थियो, त्यही एकछिन जोइन गरेर आएको, त्यतिकै जिस्की जिस्की गरिरहेछ उनीहरू। अनि यता फेरि यता इग्नोर गर्नुभयो भनेर भन्नुभयो क्या, अनि मैले इग्नोर गरेको त थिइनँ, उता बोलिसके पछाडि अब यहाँ कमेन्टहरू हेर्दिनँ नि त। अनि म चाहिँ एकछिन तपाईँहरूसँग इन्टरेक्ट गर्नु आएको, गफ गर्नु आएको क्या। Hello Nana, big fan, love from Kathmandu अरे, thank you so much. Maxi change भएछ त। यो म्याक्सी चाहिँ लास्ट इयरको होइन, अनि अहिले मसँग भएको अस्ति लिएको भनेको तिनवटा म्याक्सी हो। तिनवटा म्याक्सीमा एउटा यहाँ च्यात्ती पनि सक्यो क्या, बेसी धोएर ओरेर अब एभ्री डे चेन्ज गरिन्छ, अनि त्यो धुँदा ओर्दा यहाँ च्यात्यो क्या। अनि त्यस पछाडि यो पुरानो म्याक्सी निकालेर अनि फेरि लगाएको, कस्तो आनन्द आउँछ भने नि, माई के साह्रो राम्रो हो अरे होइन होला, कसम आम्मा कसम। पोखरा आउनु न प्लिज। पोखरा आउने हो तर पोखरामा अहिले पानी परिरहेको छ अरे, त्यस्तो राम्रो वेदर छैन अब, अहिले त रेनी सिजनै हो नि त नि। अनि अब अलि पछि। OMG those maxi are love. Yes ma'am. Maxi त जिम गर्दा 1 मन्थमा कति चेन्ज हुन्छ नाना? डिपेन्ड्स, अब तपाईँले कतिको खानामा डाइटहरू बेल्नुहुन्छ, कतिको जङ्क फुडहरू कन्ट्रोल गर्नुहुन्छ, अनि कतिको के भन्छ त्यसलाई क्यालोरिज बर्न गर्दै हुनुहुन्छ। त्यसमा अब जिममा अब दिनभरि एक घन्टा जति बसेर यताउता फोन चलाएर मात्र बसेर त हुँदैन, गरे पछाडि मजाले गर्ने, यसरी सोधेर मात्रै त हुँदैन, वर्कआउट गर्नु थाल्नुपर्छ, गर्नुपर्छ। हजुरको पिम्पल स्किल छ कि नै रे? पिम्पल त आउँछ जान्छ जान्छ आउँछ, त्यस्तै हो। कुन स्याम्पू युज गर्नुहुन्छ अरे? मैले त मिक्स गरिरहेको हुन्छु, कहिले सनसिल्क, कहिले ममाअर्थको, कहिले अर्कै स्याम्पू, कहिले के अरे एलो हर्बलको, के के मिक्स म्याक्स छ। नाना इन्भर्टर किन्नु न बरु, साह्रै हेल्पफुल हुन्छ, 40-50 हजारमा राम्रो ब्रान्डको पाउँछ अरे। मैले इन्भर्टर राख्ने भनेको मम्मी बाबाले भन्नुभएको नराख्नु अरे क्या, अनि त्यही भएर को हो सनिम सुब्बा अरे, एक्सेप्ट गर्नु बोलौँ न। हेलो नमस्ते।
सेवा सेवा ताई राई गर्दा सेवा हो नि त।
यस सर, सेवा सेवा हो,
सन्चै हुनुहुन्छ?
एकदम बब्बाल। तपाईँ कस्तो हुनुहुन्छ?
म पनि ठिकै छु, घुमिरहेको छु म।
घुम्नु त भएको जस्तो त देखिनँ त।
होइन, म अहिले मेरो भ्याकेसन छ अनि म यता बाहिर आएको छु घुम्नलाई।
ए नाइस। ल नगर्नु बाहिर बाहिर। ए भ्याकेसन कति दिनको?
वान मन्थको।
तपाईँ त के हो, आफ्नै पारामा कसरी हाँस्नुहुन्छ, आफ्नै पारामा के हो?
होइन क्या, तपाईँले कमेन्ट्स हेर्नु थाल्नु भयो नि त, कमेन्ट हेरेपछि त साइको हुन्छ कमेन्ट हेर्नु ल प्लिज।
कमेन्ट नहेर्नु ल। के के कुरा गर्नु त, लु कुरा गरौँ न त एकछिन, नत्र म यहाँ कुरा गर्दै थिएँ सबैजनासँग, मेरो भ्युवर्सहरूसँग, सपोर्टरहरूसँग।
होइन, तपाईँलाई ठिकै देखेँ मैले नि, सन्चै हुनुहुन्छ भन्न आएको, मतलब त्यस्तो अरू त स्पेसल।
एकदमै सन्चै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ होइन? ओके, किन मस्किनु भएको? तपाईँ त मस्किरहेको मात्रै देख्छु त नि घरिघरि।
यो मस्के भनेको मेरो आदत।
तपाईँ केटी हुनुभएको भए झन् लास्ट मस्किन्थ्यो होला यार ब्रो, कसम।
ओके, सिरियस कसरी हुन्छ? सिरियस ल नमस्के बस्नलाई कसो मलाई सिकाउँदा ल।
त्यो त आफ्नो अरा हो नि, आफ्नो पर्सनालिटी हो नि। अब तपाईँको पर्सनालिटी नै हल्का यसरी मस्किने, खै कता हेर्ने, के गर्ने छ, अनि त्यो कसरी चेन्ज गर्नु?
म त्यो सिधै हेरेर बोल्न म सक्दिनँ क्या, मलाई कम्फर्टेबल लाइक मलाई लाज लाग्छ अनि यसो दायाँ बायाँ हेर्छु नि, त्यही भएर।
लाज लाग्नु अरे, किन हौ लाजाउनु चाहिँ?
सो अनि कहाँ आउँछ त अनि त्यसरी सिधै नै छोरी मान्छे त बोल्न कन्फिडेन्स पनि आउनु पऱ्यो नि त नि, कहाँ डर लाग्दैन त नि?
किन म त्यस्तो बाघ जस्तो छु, पुरा डरलाग्दो छु क्या हौ।
फेरि तपाईँ फेरि तपाईँ जस्तो मान्छेसँग अब गाह्रै हुन्छ नि।
म जस्तो मान्छे एज इन कस्तो?
तपाईँ भनेको अब एकदम राम्रो हुनुहुन्छ।
अहिले राम्रो मान्छेहरूसँग चाहिँ बोल्नु डर लाग्छ झन्।
होइन, राम्रो मतलब तपाईँ हुन्छ नि। अँ, त्यही।
अब फेरि आफै मस्किनुहुन्छ। के भएको तपाईँलाई, के भएको छ हौ? मस्किने औषधि खाएर आउनु भएको छ के होला?
मस्त होइन क्या, लाइक म तपाईँसँग बोली पनि रहेको छु, तर मेरो दिमागमा केही कुराहरू खेली पनि रहेको छ क्या। अनि ओके।
के खेलिरहेछ? फुटबल?
होइन, बास्केटबल।
ओके।
ठिक छ।
दिमागमा उहाँको भने पछाडि उहाँको दिमागमा कुराहरूले बास्केटबल खेल्दैछ, त्यही भएर उहाँ मस्किराख्नु भएको छ।
मस्केको भन्दा पनि मेरो त्यो अलिकति मलाई सिधा हेर्न सक्दैन म, अनि नहेरेपछि म दायाँ बायाँ हेर्छु नि त, दायाँ बायाँ हेरेपछि नि तपाईँले के भन्नुहुन्छ अनि उताको मान्छेले के भनेपछि मेरो के अब के दिमाग घुमिदिइहाल्छ क्या, अनि म हाँसिहाल्छु, त्यही हो, सिम्पल।
दिमागलाई नघुमाउनु न बेसी।
ओके, म ट्राई गर्छु अब नघुमाउनलाई।
हल्का होइन, मस्केको भन्दा पनि अब हल्का अकवर्ड उयो भएको होला।
सायद।
उसको बोल्ने स्टाइल नै त्यस्तै हो। ए, तपाईँको बोल्ने स्टाइलै त्यस्तो अरे नि त है। अनि तपाईँको के अरे भ्याकेसन चाहिँ कति दिनको हो नि?
मेरो 1 मन्थको थियो, अनि अहिले चाहिँ म
आँखा छैन त अरे। राईहरूको आँखा यस्तै हुन्छ हौ गाई, सानो सानो हुन्छ क्या।
मेरो भ्याकेसन चाहिँ 1 मन्थको थियो, अनि अहिले चाहिँ म उता नर्वे गयो, अहिले डेनमार्कमा छु, अनि तिन चारवटा कन्ट्री घुमितिर जता पाए त्यतै घुम्दैछु कि म। पैसा सकिसकेको छैन, पैसा पैसा छैन।
वाउ, यस्तो चाहिँ हुनु पऱ्यो क्या, जता पायो त्यतै। कता अरे? डेनमार्क, नर्वे, वाउ। अनि अब अर्को?
अब बेल्जियम हुन्छ या स्पेन हुन्छ, दुइटामा एउटा।
वाउ, बेल्जियम हुन्छ अनि त्यस पछाडि स्पेन। वाउ है वाउ।
होइन, यस्तो भएको थियो, अब काम गर्दा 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 एकदम काम रुम काम रुम भएर दिमाग अलिकति हुन्छ नि, केही फ्रिडमै भएको थिएन नि त।
होइन, भ्याकेसन चाहिन्छ नि मान्छेलाई।
अनि धेरै भयो नि त काम गरेको, अनि काम रुम काम रुम भन्दा अलिकति खै के कुराले समातिरहेको थियो कि, अनि अलिकति बाहिर कहीँ जान मन लागेर चाहिँ एकचोटि चाहिँ धेरै कुराहरू म्यानेज गरेर निक्ल्यो हो क्या। अनि त्यतिकै अब लाइफ हो, कहिलेकाहीँ इन्जोय पनि गर्नुपर्छ भन्ने तरिकाले पनि, अनि तर पैसा पैसा सकिन्छ, पैसा छैन। अनि त्यही भएर चाहिँ अनि मेरो
पैसा छैन भन्ने नै होइन, पैसा नभएको मान्छेले त्यसरी घुम्दै घुम्दैन नि, पैसा छ भनेर।
अनि यता डेनमार्क आउने होइन, यता डेनमार्क आउने मेरो काम पनि थियो, अनि मेरो रिलेटिभ्स फ्यामिली पनि यता भइसकिन्छ कोही कोही अलि मान्छेहरू, अनि उहाँहरूलाई भेट्ने काम पनि थियो, अनि मेरो आफ्नै पर्सनल काम पनि थियो, त्यही भएर आएको, नत्र त म अनि यता आएको बेला चाहिँ अब यो स्विडेन नर्वेहरू चाहिँ नजिक नजिक पर्छ नि त डेनमार्कबाट, अनि नजिक नजिक भएर चाहिँ अनि आएको बेला गइदिउँ न त भनेर गइदिएको, पछि आउन पाइला नपाइला भनेर अनि घुमिदिएको मात्रै हो।
अँ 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 घुम्नुपर्छ, अहिले नै हो बेला घुम्ने, घुमिराख्नुपर्छ। अनि तपाईँको नेपालमा चाहिँ कहाँ हो घर, कता हो?
कतिचोटि भन्नु म? पाँचचोटि।
अब म चाहिँ के तपाईँको कुरा क्या याद गरेर बस्छु के हो, अनि म त बिर्सेँ नि। अनि
म त जस्तै म 2021तिर 18तिरमा जो मान्छे म एकचोटि देख्छु नि, म अहिले 26सम्म मलाई याद हुन्छ क्या, उनीहरूले बिर्स्छ तर मलाई याद हुन्छ।
तपाईँको मेमोरी त्यस्तो हुँदैन क्या। म त अहिले भन्नु भोलि पनि बिर्सिन्छु, तर पनि कता हो एकचोटि नभन्ने नभन्नु न त हौ, कत्रो भनिदिएको हौ, त्यति कहाँ हो भन्दा अन्त
होइन क्या, सुन्नु न, मैले अस्ति दुईचोटि भनेको थिएँ नि तपाईँले, अनि सायद याद होला कि भनेर, अनि तर यस्तो हो, ठिक छ। अब तपाईँ कति
याद पनि हुँदैन तपाईँले भनेको कुरा। अघि कहाँ कहाँ घुम्यो भने मैले बिर्सिसकेँ, के के भन्यो बिर्सिसकेँ।
बिर्तामोड।
ए, बिर्तामोड हो? बिर्तामोड कहाँ?
यता इलाम स्ट्यान्ड नजिकै पर्छ, बिएनसी हस्पिटल नजिकै, अलिक पछाडि छिर्नुपर्छ।
ए, धिमाल चोकहरूतिर हो?
धिमाल चोक अलिक टाढै पर्छ, इलाम स्टेसनै भनौँ न, ती अलिकति भित्र थोरै छिर्ने हो क्या।
कन्काई रोडको अगाडितिर, कन्काई कलेज छेउतिर हो?
अँ हजुर। कलेज अलिकति पर कलेज जान लाग्छ यार।
सुपाचोक हो?
हाम्रो के भन्छ उयो, के इलाम स्टेसन नै भन्दा पनि हुन्छ क्या।
सुपाचोक हो?
हाम्रो त्यहाँबाट 2 मिनट पनि लाग्दैन कि हिँड्नु पुग्नलाई, घर पुग्ने थोरै अलिकति भित्र।
ए, त्यो न्युटन कलेजतिर कि कन्काई कलेजतिर?
कन्के कलेजतिर।
ए।
एकदम नजिकै पर्छ क्या त्यहाँबाट।
ए, त्यहीँ रहेछ। अनि कहिले आउनुहुन्छ त नेपाल?
नेपाल खै अब दसैँमा आउने प्लान चाहिँ गरेको, तर खै अब।
दसैँ त यसपालि छिटै छ त अब।
अनि फेरि अब यो मैले भ्याकेसन ठ्याक्क बाहिर गइदिइहालेँ, अनि मेन त त्यही हो, सबै छैन मसँग।
पैसा छैन भन्नु हुँदैन क्या, मुखमा सरस्वती बसेको हुन्छ। पैसा छैन त पैसा नभए पनि छैन नभन्ने होइन क्या।
Thank you so much यति नयाँ कुरा सिकाइदिनु भएकोमा। अब चाहिँ म पैसा
होइन, साँच्चै भनेको त्यो गाइस, तपाईँहरूलाई पनि भनेको, पैसा त्यो छैन छैन भन्नै हुँदैन, छ पैसा पुरै छ भन्ने हो।
ओके, अब चाहिँ म छ भन्छु, मसँग धेरै पैसा छ, ब्याङ्क ब्यालेन्स त म पुरै फुट्न लागेको छ।
नाइस, मन पर्यो है।
यसै भने है।
यस।
म गरिबै छैन गएँ, म यहाँ गोजीमा पनि हुन्छ कहिले त।
हो, गरिब त हात खुट्टा नभएको मान्छेलाई गरिब भने कहाँ त्यो घुमिरहेछ अनि गरिबै उयो भन्ने हो त हौ।
इ साँच्चीकै भनेको क्या, छैन क्या यार, गरिब छु क्या म, गरिब छु।
के हो, को को हो यो?
Hello.
उही डर लाग्यो मलाई त।
Hi.
Are you okay?
Yes, I'm okay. How are you guys?
Let's play one match.
Game खेल्ने हो र हजुर?
यिनीहरूले म्याच खेल्न आएको रहेछ, के गर्नु, डिक्लाइन गर्ने?
अँ, नखेलौँ।
No match.
Okay, bye.
Okay, bye.
Bye. म यिनी क्युट क्युटहरू हेर न, हेरेको त्यहाँ सबजनाको आँखा हेर न, सबजना ठुलो ठुलो परेर हेरेको बिचरा, सेम फेस है सबजना।
अँ के मैले त्यो तपाईँलाई मेरो पर्स देखाइरहेको थिएँ यसरी ठ्याक्कै त्यहाँनिर मैले कालो त म तर्सेको कि एकछिन त।
अँ, कति क्युट क्या बिचरा, त्यो के अरे फ्रेममै नआटी नआटी सबजना ठुलो ठुलो परेर हेरिरहेको थियो।
तर मलाई राम्रो लाग्छ कालो मान्छेहरू, प्राय राम्रो राम्रो लाग्छ। कतिपय चाहिँ अलिक खतम हुन्छ, व्यवहार राम्रो गर्दैन, तर
कस्तो कालो मान्छे भनेको हौ, अन्त सबै राम्रो हुन्छ नि।
मतलब ए कालेहरू कुनै कुनै त खत्तम हुन्छ नि, यस्तै चोर हुन्छ नि, हो भने।
अनि हाम्रो के नेपालीहरू चाहिँ सबजना के सब दामी हुन्छ, त्यो सबैजना मान्छेहरूको त्यो जहाँ पनि त्यस्तै हो क्या।
अँ है, अँ त्यो हो रहेछ। अँ अँ।
नाना कपाल काट्नु के लामो भयो फेरि अरे, लामो भयो भन्नु बित्तिकै कपाल काटिहाल्नु म चाहिँ अब।
म पनि काट्नु पर्ने छ, फर्केर काटौँ भनेको।
ए ल ल ल, अब मलाई काट्नु भन्नु तपाईँ काटिहाल्नु, चिन्डे बनाइहाल्नु नि। ओ
चिन्डे त बनाउँदैन है म, चिन्डे बनाउँदैन म।
ल ल, तपाईँले हजुर
चिन्डे बनायो भने तोर्पे तोर्पे देख्छ क्या, तोर्पे।
अहिले पनि त्यस्तै देखिरहेको छ भन्नु अरे क्या।
भन्नु न भन्नु, तोर्पे नै छु त म, राम्रो छैन नि त।
मैले नराम्रो हुनुहुन्छ भनेकै छुइनँ।
यस्तो हुन्छ, मान्छेको हेर्ने नजरमा भर पर्छ होइन।
तर आफूले आफूलाई तपाईँले त्यसरी भने पछाडि त्यो अभियसली अरूले त झन् भनिहाल्छ नि।
होइन मलाई न अब यस्तो हुन्छ, अब मेरो त्यो एउटा थेगो नै भइसक्यो क्या, म तोर्पे म तोर्पे टाइपको क्या, म तोर्पे
एकछिन हाँसेर आउँछु त। बाबा दादा कहाँ के हो हजुर?
त्यो भन्ने बानी भइसक्यो क्या, म तोर्पे त तोर्पे भने।
कस्तो तोर्पे भनेको चाहिँ एक्ज्याक्ट कस्तोलाई तोर्पे भन्छ हौ?
तोर्पे भनेको चाहिँ कस्तोलाई भन्छ भने तोर्पे टाउको नमिलेकोलाई तोर्पे भन्छ मेरो भनाइमा चाहिँ।
खै मलाई त खासै त्यस्तो लागेन हौ। टाउको नमिलेकोलाई तोर्पे भन्छ अरे।
हामीलाई त्यही लाग्छ सानैदेखि।
क्वेसन सोध्नु न अरे, कसलाई सोध्नु? ल है, तपाईँ घुमिराख्नु भएको रहेछ, राम्रोसँग घुम्नुहोस्, रमाइलो गर्नुहोस् चिलमा। त्यस पछाडि कहिलेसम्म भ्याकेसन, त्यसको बादमा फर्किनुहोस् राम्रोसँग।
अब फर्केपछि त्यही हो, काम रुम काम काम यस्तो काम सम्झिनुहुन्न। अहिले काम सम्झ्यो भने दिमाग खराब हुन्छ, अहिले काम सम्झिनुहुन्न।
काम नसम्झिनु न, किन के अरे दिमाग खराब नभएको पनि खराब बनाउनु हामी सम्झेको सम्झेर है।
हस्, जाउँ, म जाउँ।
जानुहोस् न प्लिज।
मतलब तपाईँको एकदम अमूल्य समय दिनुभएकोमा चाहिँ एकदम भित्रदेखि धन्यवाद छ। अनि तपाईँको भ्लग पनि नहेरेको धेरै भयो, भ्लग हेर्छु म भोलि या पर्सि हेर्छु। हाल्नु भएको छ नयाँ?
हजुर, म एभ्री डे हालिरहेको हुन्छु नि।
एभ्री दिनकै हाल्नुहुन्छ?
अँ।
दिनकै? आम्मा।
Daily vlogger. हस्, ल, bye.
Bye, take care. हस्, फेरि भेटौँ है त। हस्, इन्जोय।
म यहाँ हजुरहरूसँग गफ गर्दै थिएँ कि, अनि उता रिक्वेस्ट आयो, अनि एकछिन फेरि एक्सेप्ट गरेन भने फेरि सो रुड हुन्छ कि